नमस्कार दर्शकवृन्द, तपाईहरुको साथमा म अम्बिका। दुर्गा प्रसाईका समर्थकहरूले माइतीघर मण्डलामा विशाल जनप्रदर्शन गरिरहेका छन्। सदाको तुलनामा आन्दोलनकारीहरू अत्याधिक रूपमा ज्यादा देखिन्छ। यसैलाई मध्यनजर गर्दै अत्याधिक रूपमा नेपाल प्रहरी बढाएको देख्न सकिन्छ। बाँकी जस्ताको तस्तै हेरौँ त।
नेता हो, लामो समय राजनीति गरेको व्यक्तित्व होइन। त्यसकारण उनका भाषाहरू पनि विद्रोहपूर्ण हुन सक्छन्, भाषाहरू कहिलेकाहीँ गलत हुन सक्छन्, कहिलेकाहीँ तलमाथि हुन सक्छन्, तर उनले के का लागि बोलिराखेका छन् भन्दा भुइँ मान्छेको आवाज बनेर बोलिराखेका छन्। आज बाक्सामा रहेका लासहरू कतारबाट, मलेसियाबाट ल्याउने काम गरिराखेको दुर्गा प्रसाई तिनका भगवान हुन्। आज सिट मनी तिरेर लिएर आउने दुर्गा प्रसाई, जसको मैले भनिहालेँ, जसको प्रशंसा गरेर यहाँ राष्ट्रिय मिडियाहरूले एउटा चाहिँ नि टिभी सिरियल बनाउनु पर्ने थियो, त्यो सिरियल बनिराखेको छैन। तर दुर्गा प्रसाई अहिले राजनीतिक रूपमा भ्रष्टाचारको विरोध गर्न र सहकारीबाट आक्रान्त भएर झुन्डिएर मर्न लागेका मानिसहरूको हक अधिकारका निम्ति जब बोल्न थाल्नुभयो, त्यहाँ राजनीति भयो होला। यदि उनले न्याय पाएनन् भने म यो व्यवस्था फाल्छु भन्नुभयो होला दुर्गा प्रसाईले। त्यो भन्न पाउनु यो संविधानले अधिकार दिएको छ। यो संविधान लोकतान्त्रिक संविधान हो र यो संविधानले के छ भने संविधान र सरकारको विरोध गर्न पाउने अधिकार नागरिकलाई छ। त्यो संविधानमा व्यवस्था भएको कुरो हो। त्यसकारण म विनम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, हेर्नुहोस्, सरकार अभिभावक हो, अहिले दुर्गा प्रसाईजीको पनि अभिभावक हो र मेरो पनि अभिभावक हो, तपाईँको पनि अभिभावक हो। त्यसकारण हामीले कोसँग हाम्रा आक्रोशहरू पोख्ने, कोसँग हाम्रा गुनासोहरू राख्ने, कोसँग हामीले हाम्रा मागहरू राख्ने भन्दा सरकारसँगै माग राख्ने हो। त्यसकारण सरकारमा रहेका मन्त्रीहरू, सरकारमा रहेका प्रधानमन्त्रीहरू व्यक्ति होइन, संस्था हो। त्यसकारण मैले भन्ने गरेको छु, गगन थापा भर्सेस रवि लामिछाने होइन, केपी ओली भर्सेस दुर्गा प्रसाई होइन। त्यसकारण दुर्गा प्रसाई के छ भने आम जनताको आवाज हो। दुर्गा प्रसाई अहिले संसदमा कमजोर प्रतिपक्षी रहेको बेलामा सडकको एउटा प्रतिपक्षी दलको नेता हो। त्यसकारण दुर्गा प्रसाईलाई ससम्मानपूर्वक, एउटा नागरिकलाई त हामीले ससम्मानपूर्वक व्यवहार गर भनेर भनिराखेका छौँ भने लाखौँ जनताको आवाज उठाइराखेको दुर्गा प्रसाई, सडकको नेतृत्व गरिराखेको दुर्गा प्रसाईलाई सरकारले ससम्मान बोलाएर वार्तामा बोलाउनु पर्छ भनेर म आज तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र उहाँलाई अहिले कटघरामा राखिराख्दाखेरि उहाँका अपराधहरू होलान् रे, प्रमाण पुग्छ भने उहाँलाई पनि सजाय हुनुपर्छ, रवि लामिछानेलाई पनि सजाय हुनुपर्छ भनेर हामीले बोलिराखेका छौँ। तर कान्तिपुर मिडिया हेर्नुहोस्, अत्यन्तै लोकप्रिय मिडिया हो। त्यसका अध्यक्ष कैलाश सिरोहियालाई सुन्दाखेरि उहाँले वक्तव्य जारी गर्नुभएको थियो, यो मलाई सरकारले प्रतिशोधपूर्ण ढङ्गले मलाई चाहिँ थिचोमिचो गर्ने काम गर्यो, सरकारको प्रतिशोध हो भनेर उहाँले भनिराख्नु भएको थियो। तर दुर्गा प्रसाईजीले अहिले प्रतिशोध हो पनि भन्नुभएको छैन। लाखौँ जनताले अहिले प्रतिशोध साध्ने नाममा, हाम्रो आन्दोलनलाई निस्तेज पार्ने नाममा सरकारले दमन गर्यो, धरपकड गर्यो। अब हामी झापाबाट, धनगढीबाट, मेचीबाट, महाकालीबाट अब हामी दुर्गा प्रसाईको रिहाईको लागि सडकमा आएर सुत्न तयार छौँ भनेर लाखौँ जनताले बोलिराखेको छ। र जसलाई सिडमनी दिएर, जसको लासहरू अहिले दुर्गा प्रसाईले अस्ति पनि पशुपतिमा गएर 10-12वटा लास जलाउने काम उहाँले गरिराख्नु भएको थियो। त्यस्तो किसिमको अभिभावक दुर्गा प्रसाई, सडकको नेता दुर्गा प्रसाईलाई सरकारले अहिले पनि प्रधानमन्त्री भनेको यो देशको नेता हो, प्रधानमन्त्रीले सडकको नेतालाई सम्मान गरोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। त्यो सम्मान गर्दा प्रधानमन्त्रीको हाइट घट्नेवाला छैन, प्रधानमन्त्रीको हाइट बढ्नेवाला छ। त्यसैले हामीले भनिराखेका छौँ, बाले एउटा स्थानीय निकायको प्रमुखलाई पनि प्रधानमन्त्रीले सम्मान गर्नुहोस् र सडकको नेता दुर्गा प्रसाईलाई पनि सम्मान गर्नुहोस्। जे छ त्यहाँ राजनैतिक दाउपेचका कुरा, राजनीतिक निषेध र चाहिँ प्रतिशोधका कुराहरू जे छन् त्यसलाई बिर्सिएर अझ दुर्गा प्रसाईजीले त मैले केही समय अगाडि पनि सुनेको थिएँ, मेरो हजुरबुवा भनेर केपी ओलीलाई भनिराख्नु भएको थियो, उहाँको नाता पनि पर्छ। त्यसकारण म के आग्रह गर्छु भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, त्यसकारण तपाईँ प्रधानमन्त्री भएको बेलामा दुर्गा प्रसाईजीलाई अन्याय नपरोस्, उहाँले राजनीति गर्न पाउनुपर्छ, उहाँले जनताको आवाज उठाउनु पाउनुपर्छ। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ, सडकमा जनताले के भनिराखेको छ भने सरकार दुर्गा प्रसाईलाई अन्यायपूर्ण ढङ्गले नथुन, उसलाई न्यायोचित व्यवहार गर, उसलाई स्वास्थ्य उपचार दे भनेर जनताले माग गरिराखेको छ। र अझ जनताले स्पष्ट भाषामा के भनिराखेको छ भने दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गर भनेर भनिराखेको छ। हामी ती जनताले बोलेका आवाजहरूलाई तपाईँको मिडिया मार्फत सरकारलाई जस्ताको तस्तै सुनाउने प्रयत्न मात्रै हामीले गरिराखेका छौँ। हाम्रा आवाज सरकारलाई चर्को नलागोस्, हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। र अहिले सत्तामा रहेको सरकारका नायक केपी ओलीजी एउटा राष्ट्रवादी योद्धा हो, एउटा राष्ट्रवादी नेता हो र उहाँ पनि जीवनको लामो समय जेल परेको नेता हो। उहाँका पनि घटनाहरू यहाँ चर्चा परिचर्चा हुने गर्छन्। तर आज पनि हामीले के भनिराखेका छौँ भने तपाईँ सम्माननीय प्रधानमन्त्री हो भने यो संविधानमा लेखिएका अधिकारहरूको सुरक्षण दिने काम प्रधानमन्त्रीले गर्नुपर्छ। राष्ट्रपतिले अहिले बोल्न सक्दैन। त्यसकारण अहिले देश लिड गरिराखेको म केपी ओलीजीलाई म के आग्रह गर्छु भने तपाईँहरूका बिचमा केही द्वन्द्व छ, तपाईँहरूका बिचमा केही मनमुटाव छ भने बोलाएर डायलग गर्नु। हजुरबा भनेर तपाईँको नाति हो, उहाँले बारम्बार भ्रिकुटी मण्डलको आमसभामै भन्नुभएको थियो केपी ओलीजी त मेरो हजुरबा हो भनेर। हामीलाई के लाग्थ्यो भने उहाँहरूका बिचमा संवाद हुनुपर्छ भन्ने लागिराखेको थियो र त्यो संवादहीनताको अवस्था कसका कारणले भएको छ, त्यसकारण त्यो संवाद हुनुपर्छ। म त भन्छु बालेनसँग पनि केपी ओलीजीको संवाद हुनुपर्छ। अझ रवि लामिछानेजी त केपी ओलीजीले बोकेकै मान्छे हो, रविको केही पनि अपराध छैन, समिति बन्नु पर्दैन भनेर उहाँले रविलाई छोपिराख्नु भएको थियो। आज गृहमन्त्री भइसकेको मान्छे आफ्नो पार्टी कार्यालयमा लुकेर बसिराखेको छ। यसलाई भोलि लोकतन्त्र मान्ने कि नमान्ने, उहाँले पनि के भनिराख्नु भएको छ भने मलाई एउटा चाहिँ ठुलो अपराधमा मलाई चाहिँ हुलेर मलाई प्रतिशोधपूर्ण व्यवहार हुन्छ भनेर रविजीले पनि न्यायको लागि 10 बजे 12 बजे आफ्नो कार्यकर्ताहरू समेत चाहिँ रोइराख्नुपर्ने जुन स्थिति आएको छ, यो स्थितिलाई सफा चट पारेर एउटा संवादको वातावरण बनाऊ। ठिक छ, कसले के अपराध गरेको छ, अपराधमा दण्डित गर्नुपर्छ र संवैधानिकमा भएका अधिकारहरूको रक्षा गर्दै र न्यायोचित ढङ्गले र नागरिकले पनि न्याय पाउने वातावरण बन्नुपर्छ भने दुर्गाजीले चाहिँ अहिले जुन लाखौँ जनताको आवाज उठाइराख्नु भएको छ, सहकारीबाट अक्रान्तहरूले न्याय पाउनुपर्छ, वित्तीय संस्थाबाट मिटर ब्याजीबाट जुन अक्रान्त छन् तिनले न्याय पाउनुपर्छ भनेर जुन उहाँले आवाज उठाइराख्नु भएको छ, त्यो चाहिँ यो लोकतन्त्रमा त्यो आवाज उठाउनेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामी जोरदार माग गर्छौँ। र म लामो समय नभनिकन म विनम्रतापूर्वकमा आग्रह गर्छु, म काङ्ग्रेसका गृहमन्त्रीलाई म जान्दिनँ, तर केपी ओलीजी एकदम उदार व्यक्तित्व हो, त्यसकारण म उहाँलाई आग्रह गर्न चाहन्छु तपाईँहरूको मार्फत मेरा यी आवाजहरू केपी ओलीसम्म पुग्न सक्छ भने केपी ओलीजीले नै केन्द्रीय सदस्य बनाएको उहाँको पूर्व केन्द्रीय सदस्य कमरेडलाई केपी कमरेडले न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिँदै म जोरदार रूपमा फेरि दुर्गाजीलाई त्यो कटघराभित्र राखिँदाखेरि न्यायोचित र स्वास्थ्य उपचारको चाहिँ नि प्रबन्ध सरकारले मिलाओस् भन्ने जोरदार माग राख्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
त्यति बेला ट्राफिक व्यवस्थापन मिलाउन पनि निकै झौझौ परिरहेको छ। यो चर्को घाममा हामी क्षमा याचना गर्छौँ, बाटोमा हिँड्ने सवारी चालकलाई एकछिन धैर्य गरिदिनु होला।